यहाँ
यो हाम्रो सानो कामले मात्रै काठमाडौँ, व्यक्तिगत कामले।
सानो कामले आउनुभयो। अनि काठमाडौँमा के परिवर्तन देख्नुभयो अहिले, पहिलाभन्दा अहिले केही परिवर्तन छ तपाईँको विचारमा?
केही परिवर्तनहरू छ सामाजिक रूपमा, जति मिडिया वाइज छ त्यो अनुसार पनि मैले देखेको छैन।
हजुर
तर परिवर्तन अब एउटा कस्तो हुन्छ भने एउटा स्वतस्फूर्त रूपमा भइ नै राख्नु एउटा परिवर्तन हुन्छ भने एउटा लिडरसिपले चाहिँ मिडियाको सहकार्य गरेपछि त्यसमा केही न केही अब देखियो
हजुर हजुर।
बाटो त्यो खोलाहरू,
यो फुलहरू रोपेको मान्छे हिँड्ने होइन, केही परिवर्तन चाहिँ देख्नुभयो
बोट बिरुवा, केही गर्ने मान्छेलाई एउटा नेपालको परिवेशमा एउटा के छ भने एउटा मान्छे मानौँ न अहिले बालेनजी कुरा गरौँ, बालेनजी जुन पनि कन्सेप्टले ल्याइयो, बालेन एक्लै बालेन मात्रै गर्छु भनेर पक्कै पनि होइन, मलाई त्यस्तो लाग्छ।
हजुर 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 हजुर
किन भन्दा यसमा एउटा मधेसी आउनु, सिन्डिकेट राजनीतिको तोडिनु,
हजुर
एउटा व्यापक ब्याकग्राउन्डबाट पोलिटिक्समा राजनीतिक रूपमा अब कस्तो थियो भने हिजो हाम्रो पार्टी थियो हामीले चाहिँ हाम्रो यति छ भन्ने कुरा सिन्डिकेट जस्तो दलको त्यो तोड्न थियो होइन, केन्द्रीकृत मधेसीहरू हामी कहीँ केही भएन भन्ने थियो।
हजुर हजुर हजुर
त्यो चाहिँ फेरि मधेसीहरू आएको काठमाडौँमा दिएर त्यो धारालाई
हजुर
गर्न सकिन्छ झन्झट नभइकन भनेर देखाउन खोजेपछि त्यो एउटा टिम थियो, टिमले बालेनलाई ल्यायो।
हजुर
त्यो एकदम त्यसको लागि
बेटर छ।
एकदम बेस्ट छ।
हजुर
त्यो जसले जुन सोचले बनाउनु एकदम ऐतिहासिक छ।
हजुर। अनि अहिले हाम्रो यो बुटवलतिर के छ विकास, कतिको छ, राम्रो छ?
बुटवलमा पनि त्यही जस्तो परिकल्पना मान्छेले गरे जस्तो छ।
हजुर।
स्वाभाविक रूपमा हुने भएको छ, केही न केही
जो हुनुपर्ने चाहिँ भएको छैन।
त्यो चाहिँ यो सक्थे भन्ने कुरा जस्तो हामी सामान्य मान्छे
हजुर
हिँड्दै गर्दाखेरि यति त गर्न सकेको नि, यति विचार राखेको भन्ने कुराहरू हुन्छ नि। काठमाडौँ भनेको कस्तो भने पैसापति राष्ट्र छ, त्यहाँका नेता अथवा मानौँ न एउटा अलिकति ब्ल्याङ्क मान्छेहरू बस्ने ठाउँ पनि सतर्क जिल्लाकै सबै मान्छेहरू बस्ने ठाउँ, दिमाग बढी चलाउन सक्ने मान्छेहरू बस्ने ठाउँ काठमाडौँ।
हजुर
यहाँ त्यही किसिमको नेतृत्व, त्यही किसिमको पोलिटिकल, त्यही किसिमको सेक्युरिटी, सबै कुराहरू हुनुपर्छ।
हजुर
गाउँ भनेको कस्तो हुन्छ भने एउटा नर्मल कस्तो हुन्छ त्यो सामान्य ठाउँ वाइज अथवा गाउँ वाइज तपाईँको कन्सेप्ट हुन्छ। त्यहाँ चाहिँ पहिला अध्ययन स्टडी गर्ने मान्छेहरू दिमाग अध्ययन गर्ने मान्छेहरू हुन्छ।
हजुर
त्यो गरेर त्यहाँ सामान्य कुराहरू गर्दा पनि ठुलो काम हुन्छ हेर्नुहोस्।
हजुर हजुर।
तर
तर चाहिँ हुनुपर्ने काम भएको छैन, अलिअलि भएको छ, होस् भन्न चाहनुहुन्छ तपाईँ होइन?
नेतृत्वमा एकदम
र अर्को कुरा तपाईँको चाहिँ जुन अहिले काठमाडौँ र चाहिँ बुटवलको सन्दर्भ हेर्दा तपाईँलाई चाहिँ मनपर्ने सहर कुन चाहिँ हो? काठमाडौँ अनि बुटवल अनि पोखरामा तपाईँलाई मनपर्ने सहर चाहिँ कुन चाहिँ पर्छ?
स्वतः रूपमा चाहिँ काठमाडौँ नै सबै कुराले
काठमाडौँ नै मनपर्छ? हजुर
बसको मात्रै हिसाबले
हजुर हजुर
बस्ने अलिकति त्यो बसाइ अब मलाई पुग्छ भनेर बसौँ, राम्रो कुन ठाउँ भनेर गर्ने ठिक छ।
हजुर।
काठमाडौँमा
काठमाडौँमा चाहिँ व्यापार गर्नुको लागि हरेक कुराको लागि काठमाडौँ।
हरेक काठमाडौँ मान्छे छिर्यो भने तपाईँ सामान्य मान्छे पनि धेरै
अनि तपाईँ चाहिँ जीवनमा होइन कति खुसी हुनुहुन्छ? एकदम खुसी हुनुहुन्छ नि?
म जीवनमा एकदम ह्याप्पी
ह्याप्पी हुनुहुन्छ भनेको छ। मैले ह्याप्पी भनेको चाहिँ तपाईँको फर्स्ट मान्छे चाहिँ भेटेको छु, धेरै खुसी लागेको छ, प्राउड। र अरू कुरा चाहिँ तपाईँलाई केही यो जुङ्गेको चाहिँ ट्याक्सीमा चढ्दाखेरि जुङ्गे भाइको कस्तो फिल भयो होइन?
हेर्नुहोस्, यो जीवन भनेको
के भन्नु, जुङ्गेलाई चाहिँ यो ट्याक्सीलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ तपाईँले? ल भन्नुहोस्।
यो यात्राको क्रममा भेटिएको जुन जसले आफूले।
नेपालमा चाहिँ अहिले हाम्रो युवाहरू होइन विदेशतिर पलायन हुनुभएको छ, नेपालमा केही पनि छैन व्यवस्था भन्ने कुराहरू पनि निस्किन्छन् र यो विषयलाई के भन्नुहुन्छ?
यस्तो छ, यो विषयमा म थोरै अरूभन्दा किन फरक छु भने केही नै नहुने यसमा होइन। चुनौती चाहिँ मान्छेले चुनौती सामना गर्न सक्दैन। कतिपय अप्ठ्यारो परिस्थिति चाहिँ छ, जस्तो देशको अहिले विश्वकै परिवेशमा केही अप्ठ्यारो पनि चुनौती चाहिँ कतिपय राज्यले
कति सानो है।
हजुर
त्यो जनतालाई त्यो अनुभूति गराउँछ।
हजुर
तर हाम्रो देशमा एउटा सिस्टम के बस्यो भने
हजुर
देश छोडेर बाहिर गए त्यहाँ अति हुन्छ, तर वहाँ गएर उनीहरू रुल्समा काम गर्छ, नेपालमा फेरि उसले गर्दैन, समस्या अहिलेको मानसिक अवस्था पनि हेर्ने हो भने उनीहरू त्यो राष्ट्र फर्किन्छ देशमा, तपाईँको चाहिँ परिवारसहित आइज हामीलाई पनि एक अर्कामा खालको त्यो परिस्थिति चाहिँ छ।
हजुर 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 है। यसलाई चाहिँ हटाउनको लागि के गर्नु पर्ला जस्तो लाग्छ मलाई ठ्याक्कै भन्नुहोस्।
केही यो राजनीतिक मामला, यो राजनीतिक दलहरू छ नि, जुन सबै मिलेर एउटा चाहिँ नियम
हजुर व्यक्तिगत हिसाबले भनौँ न होइन, राजनीतिक नजाउँ, व्यक्तिगत हिसाबले।
सबैले आफूले जुन धर्म निभाउनु पर्ने, आफूले जुन कर्तव्य गर्नुपर्ने त्यो व्यक्तिगत रूपमा सबैले पालना गर्ने भने देश सबै व्यक्तिले एकदम
हजुर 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 है, धर्म रक्षकै रक्षता होइन भने जस्तै सबैजना चाहिँ आफ्नो ठाउँमा आफ्नो गरेर काम गर्नु पऱ्यो, जिम्मेवारी गर्नु पऱ्यो र अर्कालाई मात्रै गाली गरेर पनि भएन होइन।
बस आफ्नो जिम्मेवारी बस केही अर्कालाई गाली गरेर देश बस आफूले गर्ने कर्तव्य पुरा गर्ने भने
पहिला आफू सुध्रिउँ जगत, आफू सुध्रिउँ जगत सुध्रिन्छ होइन भन्ने तपाईँको मूल नाराको साथ विचार एकदम राम्रो राख्नुभयो।
बस।
धेरै खुसी लाग्यो तपाईँसँग चाहिँ बोल्न पाउँदाखेरि। अनि हाम्रो दिदीले के भन्न चाहनुहुन्छ?